कल्याणकारी नगरपालिकाको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने लक्ष्यको साथमा विशेष गरिकन जनतालाई टाउकोमा राखेर हिँड्छ नगरपालिका भन्ने हामीले उद्घोष गरेका थियौँ। त्यही उद्घोष अनुसार हामी विभिन्न चरणमा विभिन्न सेवा सुविधाहरू आम जनताले पाउन् भन्ने उद्देश्यका साथमा यसपालि चाहिँ नि हामीले यो चिस्यान सेवा, कोही मान्छे बितिसकेपछि अब धेरैजसो वैदेशिक रोजगारीमा हाम्रो दाजुभाइहरू रहने हुँदाखेरि यहाँ घरमा यदि कसैको मृत्यु भएको खण्डमा आउनलाई समय लाग्ने, त्यो आउँदासम्म जसलाई भोलि राम्रो गरेर आमालाई बाउलाई सुख सुविधा दिन्छु भनेर विदेश जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यही अनुहार हेर्न नपाउने जुन अवस्था सिर्जना भएको थियो, कमसे कम मृत्युलाई त रोक्न सकिँदैन, तर अन्तिम दर्शन चाहिँ गर्न पाउन् भन्ने उद्देश्यको साथमा हामीले चाहिँ नि अहिले यो दुईवटा चिस्यान सेवा चाहिँ नि निःशुल्क रूपमा आजदेखि सञ्चालनमा आउँछ। यसको लागि हामीले चाहिँ नि यहाँबाट कसैको फोन आयो भने यो चिस्यान केन्द्र यहाँ छ लैजानुस् भनेर भन्ने होइन कि नगर प्रहरीले यो चिस्यान केन्द्र घटना भएको ठाउँमा पुर्याउँछ र फोन आउने बित्तिकै, जसरी हाम्रो अर्को सेवा छ त्यसै गरिकन यो फोन आउने बित्तिकै पुर्याउँछ, कसैले लिन आउनु पर्दैन। र दाह संस्कार सकिसकेपछि फोन गरेपछि उहाँहरू आफै गएर, नगर प्रहरी आफै गएर यो चिस्यान केन्द्र उठाएर लिएर आउँछ। र यो कुरा चाहिँ नि सार्वजनिक गर्न पाउँदा खुसी पनि लागेको छ, किनभनेपछि हामी के चाहन्छौँ भने धनगढी उपमहानगरपालिकाप्रति विशेष गरिकन नगर प्रहरीप्रति चाहिँ नि सबैले कुनै पनि विपद पर्दाखेरि नगर प्रहरीलाई सम्झ्युन् र यो नगर प्रहरी चाहिँ नि हाम्रो लागि राखेको हो भनुन् र स्थानीय तह भनौँ अथवा सरकार भनौँ माथि मान्छेको विश्वास बढोस् भन्ने उद्देश्यको साथमा हामीले लिएका छौँ र धनगढी उपमहानगरपालिका जहिले पनि जनताको साथमा छ भन्ने यसले राम्रो सन्देश दिन्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद, नमस्ते।